हेलो गाइज, नमस्ते सम्पूर्णमा। यहाँ अब सहरिया बुहारीको चाहिँ नयाँ श्रृङ्खला आएको छ। यसको चाहिँ अब बसन्ते चाहिँ गाउँमा आफ्नो आमालाई भेट्न गइरहेको थियो होइन। अब होटेलमा बास बसेका थिए बसन्ते र मधु चाहिँ भोलिपल्ट जाने भनेर। अब यो भागमा चाहिँ बसन्तेले आफ्नो आमालाई भेट्छ कि भेट्दैन त, उसको आफ्नो गाउँ पुग्छ कि पुग्दैन, त्यसको लागि चाहिँ हामीले यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ है त गाइज।
मधु मालिक, मधु मालिक, उठ्नुहोस् अब उज्यालो भयो, जाम जाम अब।
ए, उज्यालो पो भइसकेछ त।
तपाईँ त हिजो मैले कथा सुनाउँदा सुनाउँदै निदाउनु भयो।
आजकल त मलाई तेरो कथा नसुनी निन्द्रै आउँदैन भने।
ल के ल, मैले हजुरलाई कथा सधैँभरि सुनाम्ला, अब त जाम के है।
पर्खी, म एकैछिन वासरुम गएर आउँछु अनि निस्किम्ला।
खै मलाई मेरो जिन्दगीले पनि कुन मोडमा ल्यायो, कुन मोडमा ल्यायो। अब यता मधु मालिकलाई मेरो कथा नसुनेसम्म निद्रै लाग्दैन रे। जुनुले मलाई दिएका ती पीडाहरू अनि दिएका ती आश्वासनहरू अनि मलाई आजसम्म प्रयोग गरेका सबै कुराहरू आज एउटा कथाको रूपमा परिवर्तन भयो। के गर्नु?
बसन्ते, के भयो तँलाई? किन यसरी टोलाइरहेको छस् बिहान बिहानै? हेरे, मैले भन्दैछु नि तँलाई, अबदेखि टोलाउन छोड्दे भनेर।
मलाई पनि टोलाउने रहर कहाँ छ र मधु मालिक, तर विगत र वर्तमानलाई सम्झिँदाखेरि कहिलेकाहीँ मेरो मन त उड्दा उड्दै डोरी चुडिएर बेसुरमा उडेको चङ्गा जस्तै हुँदो रहेछ।
चिन्ता नगर, अब तेरो समय बदलिएको छ र समयसँगै तँलाई पनि मैले बदल्नु छ र तँलाई मैले सधैँभरि खुसी देख्न चाहन्छु।
म त समय अनुसार लवाई अनि खवाईमा बदलिँदै जाम्ला, तर मेरो मन भने कहिल्यै बदलिन सक्दैन मधु मालिक।
तेरो कारण म पनि बदलिन थालेकी छु। अनि के म बदलिएँ भने तँ चाहिँ बदलिँदैनस् र बसन्ते?
यो कुरा त मलाई होइन मधु मालिक, मेरो मनलाई सोध्न पर्छ, त पनि समय अनुसार बदलिन सक्छस् कि सक्दैनस् भनेर।
त्यसो भए तेरो मनलाई छिट्टै सोधेर अनि मलाई भन्न नबिर्सिनी फेरि।
मैले खान भुलम्ला अनि निदाउन भुलम्ला, उस्तै परे मैले सास फेर्न पनि भुलम्ला, तर हजुरले मलाई लगाउनु भएको यति ठुलो गुण मैले कहिले पनि भुल्ने छैन मधु मालिक।
बसन्ते, अब केही घन्टाको पैदल यात्रापछि हामी तेरो गाउँमा पुग्छौँ। तँलाई त त्यहाँ बिस्तारै सबैले चिन्दै जालान्, तर मलाई चाहिँ के भनेर चिनाउँछस् अनि को भनेर चिनाउँछस् गाउँ समाजको अगाडि?
खै के भनेर चिनाउने होला? अब केटा मान्छे र केटी मान्छे सँगै गएको देख्दा ती गाउँघरका मान्छेले अनेक शङ्का गर्ने होला।
शङ्का गर्नेहरूले गर्छन्, तर आफ्नो इज्जत चाहिँ फाल्नु हुँदैन है हामीले।
इज्जत? इज्जत भन्नाले कस्तो इज्जत?
त्यो ठाउँमा तैँले एउटी केटीलाई साथमा लैजाँदा गाउँ समाजमा आजसम्म त्यही केटीको पछि लागेर घर परिवार भुल्यो भनेर भन्लान्। तर त्यो शङ्का मेटाउनको लागि हामीले केही न केही उपाय गर्नै पर्छ।
त्यस्तो उपाय त अहिले हामीसँग केही पनि छैन, तर सोच्नेहरूले जेसुकै सोचुन्, तर हामीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ रहिरहन पर्छ।
तेरो कुरा त ठिक हो, तर तेरो गाउँमा मैले तँलाई तेरो आफन्त भेटाउन ल्याएकी हो, तेरो बदनाम गराउन होइन। एउटा बिहे नभएको केटीलाई तैँले 20 वर्षपछि गाउँमा लिएर जाँदा तँलाई नराम्रो सोच्लान्। त्यसका लागि केही दिनसम्म मैले आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएर हामीले बिहे गरेको नाटक गर्नुपर्छ।
के भयो तँलाई फेरि?
भयो, मसँग अब बोल्ने शब्द केही पनि छैन। तपाईँले मेरो इज्जत बचाइदिनका लागि तपाईँको एकपटक पुछिएको सिउँदो फेरि रङ्ग्याउन खोज्दै हुनुहुन्छ।
भयो, अब यो कुरा नगर। मेरो पनि सुनाउन थाले भने त यस्ता कैयौँ कथाहरू छन्, तर कुनै दिन समय आउँदा तँलाई सबै कथाहरू सुनाउनेछु। अहिले तँलाई यी कथाहरू सुनाउन थाले भने मेरो आँखाभरि आँसु बर्सिन्छ र हाम्रा गन्तव्यसम्मको बाटोहरू पनि यी आँसुहरूले रोक्न सक्छन्। त्यसैले अहिलेलाई जाउँ हिँड।
हुन्छ जाऊ। तपाईँले मलाई यति ठुलो गुण लगाउनु भएको छ। यो गुणको बदलामा तपाईँलाई मैले केही दिन नसके पनि माथिबाट भगवानले हेरिरहनु भएको छ। तपाईँलाई भगवानले सधैँभरि रक्षा गर्नुहुनेछ मधुमाली।
ल ल, धेरै कुरा नगर, अब खुरुक्क हिँड।
एक हप्ताको लागि भनेर 5000 पैसा ल्याएको, आज 2 महिना भइसक्यो, त्यो सबै पैसा तिर्नु पर्दैन?
मैले यदि 4-5 दिनभित्रमा तपाईँको पैसा तिर्न सकिनँ भने मेरो घरमा जे जे सामानहरू राम्रो राम्रो छ त्यो सबै तपाईँले लान सक्नुहुन्छ। हेर्नुहोस् न बाबु, अहिले मेरो समस्या यस्तै भएर हो, भत्ता पनि आएको छैन। भत्ता आउने बित्तिकै पहिला तपाईँको पैसा म घरैमा छोड्न आउनेछु।
ल ल भाउजू, अरू कुरा मलाई केही पनि थाहा छैन, तर 4-5 दिनभित्रमा मेरो पैसा जसरी पनि तिर्नुपर्छ नि।
हस् बाबु, आउनुहोस् न, एकैछिन बस्नुहोस्, म चिया पकाउँछु।
म बस्न आएको होइन भाउजू, म मेरो पैसा लिन आएको, तर समयमै तिर्नु भएन भने त्यसको परिणाम फेरि नराम्रै होला। अहिले म गएँ।
ठुली आमा, मेरो बुवाले लगाएको वचनले तपाईँको मन धेरै दुखेको छ हो?
छैन बाबु, म दुखी अनि अभागीको मन दुखेर केही फरक पर्दैन। मन त उनीहरूको दुख्न भएन जसको सबै परिवार घरमा हाँसी खुसी बसेका छन् अनि खुसी भएर जिन्दगी बिताएका छन्।
तपाईँले आखिर के भन्न खोज्नु भएको ठुली आमा? मान्छेको दुख्ने मन त सबैको एउटै होइन र?
हो नि हुन त, तर यो समाजले कहाँ त्यस्तो सोध्छ र बाबु? अझै हामी एकल महिलाको त मनै नभएको जस्तो सोध्छ यो पापी समाजले। त्यसैले त यही समाजका ठुला भनाउँदाहरूले हामी जस्तो दुखी अभागी महिलाहरूलाई बोक्सीको आरोपसम्म लगाउन पछि पर्दैनन् नि।
ठुली आमा, त्यो जमाना त हटिसक्यो। कुनै दिन एउटा सानो जातको मान्छे मन्दिरमा पूजा गर्न जाँदा सानो जातको मान्छे भएर यो मन्दिरभित्र किन पसिस् भनेर त्यही मन्दिरको परिसरबाट लखेटिन्थ्यो। अनि कसैको घरमा भैँसीले दुध नदिँदा पनि तपाईँ जस्तै दुखी अनि बेसहारा महिलालाई बोक्सीको आरोप लगाएर कुट्नसम्म पछि हट्दैनथे यो समाज। अहिले त्यो जमाना फेरिसकेको छ। तपाईँको साथमा म छु, ढुक्क हुनुहोस्।
जमाना त फेरियो भन्छन् बाबु, तर पनि यो समाजमा पुरानो रूढिवादीलाई अझै पनि अँगालेको कैयौँ उदाहरणहरू छन्। त्यही दलदलमा म पनि फसेर बाँचिरहेकी छु। जमाना त फेरियो रे, तर अझै पनि म जस्ती दुखी एकल महिलाको चोली फेरिएको छैन बाबु।
भयो ठुली आमा, अब यस्ता कुराहरू गरेर आफ्नो मनलाई कमजोर बनाउन नखोज्नुहोस्। बरु एकपटक त्यो मिडियामा कुरा राख्नुपर्छ भन्नुभएको थियो नि, यदि त्यहाँ हामीले कुरा राख्यौँ भने बसन्ते दाई जीवित भएको मान्छे भए त फर्केर आउन पनि सक्नुहुन्छ नि।
भयो बाबु, त्यो ठाउँमा बोल्दा धेरै पैसा लाग्ने होला, मसँग त 1 रुपियाँ पनि छैन। फेरि अस्ति नै तिम्रो बुवासँग लिएको 5000 तिर्नै सकेको छैन, कुखुरा पनि बिकेको छैन। के गरौँ बाबु, त्यहाँ जाँदा पैसा लाग्छ होला।
बुवाको पैसा तिर्न नसकेर हरेक दिन मैले बनाइ खान परेको छ।
सायद मिडियामा गएर कुरा राख्दा पैसा लाग्दैन होला ठुली आमा। यदि त्यस्तो रहेछ भने भोलि म कुनै सोसल मिडियालाई कन्ट्याक्ट गरेर बोलाइदिन्छु नि है ठुली आमा।
भयो बाबु, मसँग यहाँ धेरै बेर कुरा गरेको तिम्रो बुवाले थाहा पाउनु भयो भने तिमीसँग रिसाउनुहुन्छ, मसँग पनि रिसाउनुहुन्छ। जाऊ बाबु, घर जाऊ।
बुवाको कुरा नगर्नुहोस् के ठुली आमा, बुवा त पुरानै रूढिवादीको कुरा गर्नुहुन्छ अनि त्यही जमाना अनुसार चल्न खोज्नुहुन्छ। यो समाज परिवर्तन गर्ने भनेको त हामी जस्तो युवाहरूले हो।
बाबु, तिम्रो बुवाले मैले दिनपर्ने पैसा माग्नुभयो भने कुखुरा बेचेर दिनुहुन्छ रे ठुली आमाले भनिदिनु है, नत्र भने घरमा जे जे राम्रो चिज छ, जे जे मनपर्छ त्यो लिएर जाने रे भनिदिनु भएको छ ठुली आमाले, भनिदिनु है बाबु।
ठुली आमा, त्यो पैसा शिशिरलाई दिइसके भन्नुहोस्, बाँकी कुरा म आफै मिलाउँछु बुवासित।
कसरी बाबु, तिमीले त्यस्तो नभन। अनि तिमीले त्यत्रो पैसा कहाँबाट तिर्न सक्छौ र बाबु?
जसरी जे गरेर भए पनि म मिलाउँछु। त्यो पैसा शिशिरलाई दिइसके भन्नुहोस्, अरू मलाई केही थाहा छैन।
हेर, यो शिशिर कति ठुलो भयो अनि मलाई कति राम्रोसँग माया गर्छ, कति सहयोग गर्छ। मेरो छोरो बसन्ते पनि यति नै ठुलो हुन्थ्यो होला, यस्तै सहयोग गर्थ्यो होला, यस्तै माया गर्थ्यो होला। तर कहाँ छ होला मेरो छोरो बसन्ते, चाँडै आउन।
किन बौला यो? यसले त ज्यानभरि पानी हालेर लास्टै बौला त के गर्नु लाग्यो यसले फेरि?
शिशिर, तैँले यो के हालत बनाएर आएको?
बुवा, पारी खोलामा म बेसरी लडेँ नि। ठुली आमाले त्यो 5000 दिनुभएको थियो, तेरो बाउलाई दे है भनेर। म खोलामा लड्दाखेरि त्यो 5000 सबै बग्यो। हेर्नु न, विश्वास नमाने म पनि त्यही खोलामा लडेर यसरी भिजेर आएको छु।
थुक्क भात मार, झन् त्यो पैसा तैँले ल्याएपछि तेरो आमालाई एउटा औँठी बनाइदिउँला भनेको बर्बादै गर्यो नि।
मैले जानी जानी खोलामा पैसा फालेको होइन बुवा, म त त्यो खोलामा लडेको पो हो। म पनि त्यो पैसा सँगै खोलामा बगेर गएको भए त्यो बसन्ते दाई जस्तै अत्तो न पत्तोको हुन्थे। अनि त्यति बेला तपाईँलाई बल्ल ठिक हुन्थ्यो, अनि पुपुरोमा हात राख्दै रुनु पर्थ्यो तपाईँलाई।
ठिक छ, त्यसो हो भने अब यो कुरा छोडिदे। अनि तेरो ठुली आमाले यत्रो पैसा चाहिँ तँलाई के बेचेर दिन् त?
खै दुईटा कुखुराको भाले अनि त्यही कोदालो बेचेर दिएको भन्दै हुनुहुन्थ्यो।
हेर, यसरी घरको सामान अरूलाई बेच्नुभन्दा त्यो कोदालो चाहिँ बरु हामीलाई दिए हुन्थ्यो नि त, कम्ती हाम्रो घरमा काम लाग्थ्यो। हुन त तेरो ठुली आमाले कहाँ आफ्नो मान्छे चिन्छिन् र?
बुवा, ठुली आमा पैसा दिँदाखेरि बेसरी रुनु भएको थियो।
पैसा लिने बेला मुसुक्क हाँसेर लिने, जब पैसा दिनु पर्यो भने नि दारा किटेर एकदम रिसाएर बस्ने। यो चाहिँ हाम्रो देशमा चलिआएको चलन हो, बुझिस् नि? अनि त पैसा बोक्दाखेरि अलिक तलसम्म दौडेर गइनस्? खोलामा दुनियाँ थरी हुन्छ, पात पतिङ्गरदेखि दुनियाँले अड्काएको पनि हुनसक्छ नि त, भेट्ने सम्भावना हुन्थ्यो, जानु पर्थ्यो नि खोज्नलाई।
गएको नि जान त तलसम्म बेसरी दौडेर गएको, तर भेटाउनै सकिनँ।
ल ल, अब घरमा गएर लुगा फेर। तेरी आमा पनि अदुवा बेच्न बजारतिर गएको, आउँदाखेरि रात पर्ला। यसपालि खाना तैँले बनाउनु पर्छ, बुझिस् नि?
आइडिया लाग्यो केटाले, आइडिया लाग्यो।
दाउरा सौरा खोजेर आगो फुक्दै गर।
बुवा, अनि तपाईँ चाहिँ कता हिँडेको? त्यो ठुली आमाको घरमा गएर फेरि यो बारेमा सबै कुरा नभन्नुहोस् है, शिशिरले पैसा बगायो सबै भनेर। बिचरा ठुली आमाले कसरी पालेको हुर्काएको त्यो कुखुरा बेचेर अनि कोदालो बेचेर दिनुभएको थियो, खोलाले बगायो। अनि यो सबै कुरा थाहा पाउनु भयो भने बेसरी रुन्छन् ठुली आमा।
ल ल जान तेरो ठुली आमाको घरमा, कसैको नभएको तेरो ठुली आमा, तेरो ठुली आमाको घरमा किन जानु? जा भित्र गएर लुगा फेर।
धन्न बाउलाई यति भए पनि टारे। अब त्यो 5000को लागि ठुली आमालाई टर्चर त दिइराख्नु हुँदैन होला नि बाले। तर ठुली आमाले यो कुरा नलुकाए हुन्थ्यो। जानु पर्यो, अब यसरी भिजेको छ, लुगा फेर्नु पर्यो।
क्या यिनीहरूलाई एकचोटि सोध्ने हो रामले?
सोधौँ न सोधौँ। सुन्नुहोस् न, यो धुस्टुङ भन्ने ठाउँ कता पर्छ होला?
के भन्नुभएको उहाँले आमा?
डुस्टुङ जाने बाटो कता हो भन्नुभएको उहाँहरूले।
दुस्टुङ भनेको यहीँ हो। कहाँनिर जान थाल्नु भएको र हजुरहरू?
हामी तिमुर डाँडासम्म पुग्ने हो।
तपाईँहरू त सहरबाट आउनुभयो जस्तो छ, त्यो ठाउँ पुग्न धेरै समय लाग्दैन।
तपाईँले चिन्नु भएको छ र टिमुर डाँडे भन्नेलाई?
अँ, चिनेको छु। तपाईँहरू कसकोमा जान थाल्नु भएको होला?
उहाँको नाम बसन्ते। उहाँ सानै हुँदा हराउनु भएको यो ठाउँदेखि, त्यसैले उहाँको बुवा आमा खोज्न मैले लिएर आएकी छु यहाँ उहाँलाई।
टिमुर डाँडा कसकोमा जान लाग्नु भएको नि? दुई भाइ बसाइ सरेर गए पनि दुई भाइ त्यतै हुनुहुन्छ।
हामी त तिमुर डाँडेकोमा जान थालेको, जसको छोरो म हुँ।
ए, भनेपछि उसलाई त मैले तेरो बाउ त मरिसके भनेर भन्नै हुन्न। यदि मैले यो सबै कुरा उसलाई भने भने त्यो ठाउँसम्म जाने उसको बाटो आँसुले छेक्न सक्छ।
के भयो र भाइ, किन बोल्न छोड्नु भएको तपाईँ?
त्यस्तो केही पनि होइन, सिधै यो बाटो जानुहोस्, चाँडै पुग्नुहुन्छ।
हस्, हामी हिँड्यौँ है त। जाम बसन्ते।
धन्न तेरो बाउ मरिसके भनेर भनिनम्। यदि त्यो कुरा यहाँ भनेको भए बिचरा कति रुन्थ्यो होला। तैँले धन्न भन्नेस् छोरा।
त्यही त, यो कुरा लुकाएर मैले सही गरेँ। बिचरा यति लामो समयपछि आफ्नो मान्छे खोज्दै आएको मान्छे कति खुसी भएको होला। बिचराको त्यो खुसी एकैछिन भए पनि टिकोस् भनेर मैले त्यो कुरा लुकाएको आमा।
त्यही त, सहरिया केटी बिहा गरे जस्तो छ, गाउँघरमा गरी खान सक्ने कि नसक्ने हो। गाउँघरमा त गाह्रै हुन्छ नि सहरिया बुहारी भएपछि गरी खान।
खै बिस्तारै बानी पर्ला नि आमा। अब हाम्रो ठाउँले पनि सहरिया बुहारी पाएको छ, यसै कुरामा हामी खुसी हौँ न।
ल ल, छोरा बुहारी आएपछि बुढी आमाले पनि सुख पाउँछिन् होला।
हो नि, अब बल्ल आँसु पुछ्ने छोरा आयो। ल ल, हामी पनि अब घाँस काटेर जाउँ।
मलाई त साह्रै थकाइ लाग्यो, अब त छिट्टै त्यो ठाउँमा पुगिन्छ होला नि। बसन्ते, एकछिन बसौँ है। अब त्यो ढुस्टुङ भन्ने ठाउँ त आउन लाग्यो होला है।
सायद आउने बेला भएर होला। किन हो किन, मलाई त यो माटोको बास्ना पनि मग मग बसाउन थालेको छ।
तैँले ठिक भनिस्, तेरो जननी र जन्मभूमिले तँलाई अत्तर छर्केर स्वागत गर्न थालिसक्यो। त्यसैले त्यही अत्तरको प्रभावले तँलाई मगमग बास्ना आएको हुन सक्छ।
खै के हो के, मलाई त एउटा कुराको कता कता डर लाग्न थालेको छ। अब त्यो ठाउँमा पुगेला, घरमा पनि पुगेला। यदि त्यहाँ पुग्दाखेरि मेरा बुवा आमा नभएको भए त्यतिखेर कस्तो हुन्छ होला मेरो मन।
जस्तो भए पनि आफ्नो मनलाई सम्हाल्नुपर्छ तैँले, अरू कुरा बाँकी साथ दिने म छु।
ठिक छ, अब धेरै बेर यहाँ नबसौँ, बिस्तारै बिस्तारै जाम हुन्न र?
जान त जाने हो, तर अब मैले मेरो सिउँदोमा सिन्दुर लगाउँछु है।
त्यसो नगर्नुहोस्, आज मेरो लागि तपाईँले किन आफ्नो खाली सिउँदो रङ्ग्याउन खोज्दै हुनुहुन्छ? बरु त्यो ठाउँमा पुगिसकेपछि यदि त्यस्तो भइहाल्यो भने केही न केही विकल्प खोजौँला अनि टार्ने कोसिस गरौँला नि।
हुँदैन, मेरो खाली सिउँदो लिएर तेरो गाउँमा जाँदा सबैले तँलाई नराम्रो सोच्न सक्छन्। आजसम्म यही केटीको पछि लागेर आफ्नो घर परिवार आफन्त बिर्सेछ भन्लान्। कमसेकम मेरो सिउँदोमा सिन्दुर देखे भने त तेरो बारेमा यस्तो कुरा काट्न पाउँदैनन् नि।
खै के हो के, अब मैले त के भनौँ र हजुरलाई?
तैँले केही चिन्ता गर्नु पर्दैन। अब बिस्तारै हिँड्दै जाँदा तेरो चिनजानको मान्छेहरू पनि भेटिन सक्छन्। त्यसैले अब म सिन्दुर लगाउँछु नि है बसन्ते। मैले यो बारेमा पहिल्यै सोचेर यी अबिर पनि किनेर ल्याएकी छु। अब म लगाउँछु अनि हामी यहाँबाट जाउँ। बसन्ते, म सिन्दुर लगाउँदा कस्तो देखेकी छु?
राम्रो देखिनु भएको छ। तपाईँ यस्तो देखिनु भएको छ भनेर मैले बयान गर्न सक्ने त्यस्ता केही शब्दहरू छैनन्।
ल ल, मलाई धेरै नफुर्का। अब यति भएपछि त आनन्द भयो नि। अनि मेरो एउटा कुरा सुन्न।
के कुरा हो भन्नुहोस् न।
अब हामी यहाँबाट हिँडेपछि तैँले चिनेका मान्छेहरू भेटिन सक्छन्। त्यसैले तैँले मलाई तिमी या तँ भनेर बोलाउनु पर्छ।
लौ, किन र त्यस्तो?
तैँले र मैले त्यो ठाउँमा गएर बिहे गरेको नाटक गर्ने भएपछि तैँले मलाई तपाईँ हजुर भनिस् भने त कहाँ विश्वास गर्छन् त उनीहरूले। त्यसैले तैँले मलाई त कि त तिमी भन्नुपर्ने हुन्छ।
तर यो कुरा त मलाई साह्रै अप्ठ्यारो लाग्छ, किनकि हजुर त मेरो मालिक मात्र होइन, मेरो भगवान पनि हो। किनभने हेर्नुहोस् त, आज मेरा यति समयसम्म, यति लामो समयसम्म, यतिका वर्षसम्म गुमेका खुसीहरूलाई फर्काउने कोसिस गर्दै हुनुहुन्छ। फर्काउनको लागि यति धेरै सङ्घर्ष पनि गर्नुभएको छ।
ल अब यो सबै कुरा छोड, तैँले अबदेखि मलाई तिमी या त भन्न सक्छस् कि सक्दैनस्?
खै कसरी भन्ने होला त?
जसरी भने नि भन्, तर भन्नै पर्छ, नत्र म यहीँबाट फर्किन्छु अनि बल्ल थाहा पाउलास्।
तपाईँले फर्किने कुरा नगर्नुहोस् न। ल ल हुन्छ, बिस्तारै बिस्तारै मैले त्यसै भनौँला नि बरु।
ल ल हिँड, अब जाम।
हुन्छ, जाऊँ न त।
दिदी, छोरी नोकरसँग हिँड्यो भनेर टेन्सन लिएर बसिराख्नु भएको कि क्या हो?
खै के भनौँ मैले, भनौँ भने आफ्नै बेइज्जत हुन्छ, नभनौँ भने यस्तै छ।
बेइज्जत त भइहाल्छ नि, छोरी घरमा काम गर्ने केटोसँग पहिला गइहाली। हुन त तपाईँ सौतनी आमा हो, हुँदिन अब टेन्सन नलिनु।
तिमी चाहिँ यहाँ किन आएकी त? यसकी छोरी कहाँ गई, कोसँग गई भनेर चियो चर्चा गर्न आएकी? काम छैन अरू?
अब चियो चर्चा नगरेर के गर्नु त? तपाईँहरूको नाक काटिदिइहाली तपाईँको छोरीले।
नाक काटे पनि हाम्रै काटेको छ।
तिम्रो त काटेको छैन नि, तिमीलाई के मतलब पर्यो? हो, तिमीले जस्तै यो समाजका मान्छेहरूले यस्तै चियो चर्चो गर्लान् भनेर त्यसका बाउलाई मैले पहिले नै सम्झाएको, मानेनन्, छोरीलाई सम्झाएनन्। ए आज यस्तो सुन्नु पर्यो, देख्नु पर्यो, सबैले हेप्न थाले।
भयो भयो हुन्दिनु, अब के गर्नु त, ऊ त्यहीसँग खुसी छ भनेदेखि के गर्नु त, छोडिदिनु। अब न काहीँ लगेर बेची पो दिने हो कि।
ओहो, तिमीले ठिक भन्यौ, कतै त्यसले लगेर बेचिदियो भने हामीलाई अप्ठ्यारो त पर्ने होइन?
पर्न पनि सक्छ, किनकि त्यो घरमा काम गर्ने केटाले भगाएको छ।
ओहो, यो कुरा त मैले ख्यालै नगरेको रहेछु। अब त्यसको बाउलाई भनेर चन्द्रसँग कुरा नगरी भएन।
चन्द्रे? चन्द्रे भन्नाले को चन्द्रे?
ए कोही पनि होइन, तिमीलाई यस्ता कुरा बिस्तारै थाहा हुन्छ। बरु भन तिमी के कति कामले आइरहेथ्यौ?
काम त केही पनि थिएन, के गर्दै हुनुहुँदो रहेछ भनेर त्यत्तिकै यसो आएकी मात्रै हुँ।
ए भनेपछि तिमी यही चियो बुझ्न आएकी थियौ? ल ल, अरू काम छैन भने जाऊ, खालि यही कुरा गरेर मेरो टाउको दुखाउने काम नगर।
ल ल, खुब रिसाउनु पर्ने, छोरी भनी उहाँ नोकरसँग हिँडिसके।
अब यी बुढालाई मैले जानेको छु, छरछिमेकी आएर पनि यस्तो भन्न थालिसके। अब हाम्रो इज्जत कहाँ पुग्यो होला, कसरी मुख देखाएर हिँड्नु?
छोरी नोकर टिपेर हिँड्यो भने कत्रो चिन्ता छ। छोरीचेली भने त म पहिला जाने होइन, फर्केर आउँछु, चिन्ता नलिनु भनेर। के छोरीको सम्पत्ति अरूले खाने भयो, हामीले खान नपाउने भने सौतने आमालाई कम त चिन्ता भएको छैन।
बसन्ते, ऊ त्यो फुल टिपिरहेको दिदीलाई सोधौँ न, तिम्रो डाँडे घर कता हो भनेर।
ल ल ल हुन्छ। दिदी, दिदी,
हजुर,
यो टिमुर डाँडे भन्नेको घर कतातिर होला?
टिमुर डाँडे कसलाई भेट्न जान लागेको बाबु तिमीहरू?
अब कसलाई भन्ने, हामी त्यही टिमुर डाँडेको घरसम्म मात्रै हिँडेको।
ए यहाँबाट गएपछि ऊ पारीको गाउँ हो बाबु।
अघि ती नजिकै हो नि त, अहिले पारी गाउँ पो रहेछ।
जाउँ न जाउँ, त्यहीँ गएर त्यो दिदीसँग राम्रोसँग बुझाउँ।
दिदी, खासमा हामी टिमुर डाँडेका बुवा आमालाई भेट्न जान थालेको हो, अनि त्यो घर कहाँनिर होला भनेर धेरै ठाउँमा सोध्दै सोध्दै आउँदाखेरि ठ्याक्कै तपाईँसित भेट भयो। बुवा आमा घरमै हुनुहुन्छ होला नि है?
भन्नाले टिमुर डाँडे के पर्छन् र बाबु तिम्रो?
अब को भनौँ दिदी, मेरो बुवा आमा पर्नुहुन्छ।
बाबु बुवा त पहिल्यै बितिसक्नुभयो, आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, एक्लै हुनुहुन्छ घरमा, रेखदेख गर्ने पनि कोही छैनन्। बिचरा हामी गाउँले कहिलेकाहीँ गएर यसो हेर्छौँ, दुःख लाग्छ आमालाई देख्दाखेरि। बुवा त धेरै वर्ष पहिला बितिसक्नु भएको हो नि बाबु।
दिदी, तपाईँले यो के भन्दै हुनुहुन्छ? बुवा बितिसक्नु भयो रे?
हो बाबु, जिउँदो मान्छेलाई मर्यो कसले भन्न सक्छ र? सत्य कुरा हो बाबु, घरमा गएर हेर न, एउटा आमा मात्रै हुनुहुन्छ तिम्रो घरमा।
दिदी, यो हुन सक्दैन। आज 20औं वर्षपछि मैले बुवा आमालाई भेट्न पाउँछु कि भनेर धेरै टाढाबाट आएको छु। आउँदा आउँदै बाटोमा तपाईँले यस्तो अशुभ शब्द नसुनाइदिनुहोस्, यो हुन सक्दैन।
बसन्ते, नरो, अब रोएर केही फाइदा छैन। तँलाई धेरै पहिलादेखि आफ्नो गाउँ फर्किन मन थियो नि, आफ्नो आफन्त भेट्न मन थियो नि। अब तैँले आफ्नो आमालाई भए पनि भेट्न पाउँछस्। यसरी नरो बसन्ते।
भए पनि त मैले मेरो बाउलाई पनि भेट्न पाएको भए कति खुसी हुन्थ्यो होला। दिदी, तपाईँले भनेको यो कुरा साँचो हो? साँच्चै मेरो बा छैन?
भयो बाबु, यसरी नरो, रोएर पनि अब केही हुनेवाला छैन। नानी, राम्रोसँग बाबुलाई सम्झाइ बुझाइ गरेर घर लैजाऊ है।
सम्झेर आएको छोरा बाउ छैन, दुःख लाग्छ। बाउ छन् जी छोरा आएनन्, छोरा आए बाउ छैनन्, कस्तो पीडाको कुरा। बिचरा रुँदै रुँदै गए बाउ छैनन् भनिदिएको। अब मरेको बाउलाई छन् पनि कसरी भन्नु?
मधुका बा, ए मधुका बा, कहाँ जानुभयो? एकछिन बाहिर आउनु त।
किन किन बोलाएको?
छोरीको घरभित्र के गरेर बस्नु भएको छ? के पनि गर्नु पर्दैन घरभित्र। आउनुहोस् थपक्क ढोका लगाएर हिँड्नु। तपाईँकी छोरीले हाम्रो इज्जत फालिसके।
के गरेर फालिरह इज्जत? खुबै रिसाउँदै आइछौ त।
तिम्रो छोरी नोकरसँग भागी भनेर सबै समाजले थाहा पाइसकेछ। अब त यो छरछिमेकको अगाडि मुख देखाएर हिँडी नसक्नु भइसक्यो। यो सब तपाईँको कारणले गर्दा भएको हो।
मैले के गरेर त्यस्तो?
गर्न त केही गर्नु भएको छैन। आफ्नो छोरीलाई मुठीमा राख्न सक्नु भएन। उसलाई आफू खुसी गर्न दिनुभयो तपाईँले। बेलैमा सम्झाइ बुझाइ गरेको भए आज यो दिन देख्नु पर्ने थिएन होला। हेर्नुहोस् त, यो छिमेकीको अगाडि तपाईँले पनि कसरी मुख देखाउनुहुन्छ?
भन्नेलाई भन्न देऊ, भन्नेको मुख थुन्न सकिँदैन क्यारे?
तपाईँको त छोरी नकटीले आफ्नो होइन आफ्नो जन्म दिने बाउको नाक काटिसके। तपाईँ चाहिँ यसकै घर मसारेर बसिराख्नुहोस्। हिँड्नुहोस् ढोका लाएर आफ्नो घर।
पर्ख न, त्यहाँ मुसाले केही काट्यो कि भनेर हेर्दैछु।
ए पर्दैन, हिँड्नुहोस् त।
काका चाहिँ भेटौँ।
नमस्ते हजुर।
नमस्ते।
अनि के यहाँ टिमु डाँडेको घर कता पर्छ नि?
टिमु डाँडा कसकोमा जान लाग्यो बाबु?
खै कसकोमा भनौँ, त्यो घरमा जाने बाटो बताइदिनुहोस् न है।
टिमु डाँडो भन्ने त मेरो दाइ हो बाबु, के कामले आएको नि?
काका, म बसन्ते के चिन्नुभयो? बसन्ते काका, मैले ढोक गरेँ।
बसन्ते त?
हो काका, म बसन्ते। म सानै छँदाखेरि 5-6 वर्षको उमेरमै हराएको थिएँ। आज 30 वर्ष भइसक्यो।
बसन्ते, त आजसम्म कहाँ गएको थिइस्? अनि उनी चाहिँ को उनी? बुहारी हुन्?
हो, दर्शन गरे काका।
ठिक छ, यतिको लामो समयपछि आफ्नो गाउँ घर परिवार सम्झेर आइछस्, खुसी लाग्यो। तर के गर्नु, दाइ चाहिँ केही समय पहिले नै बितिहाल्नुभयो। भयो, अब नरु, रोएर के गर्छस्, जे हुनु भइहाल्यो।
बसन्ते, भयो अब नरुनुहोस्, जे नहुनु थियो भइसक्यो, अब रोएर केही फाइदा छैन।
म एउटा छोरो भएर मलाई जन्म दिने बाउ मरेर जाँदाखेरि न त बाउको काँध नै हान्न पाएँ, न त बाउलाई अन्तिम सासमा एक मुठी पानी नै खुवाउन पाएँ। सायद म धेरै अभागी रहेछु क्यारे, अनि मेरा बाउ पनि धेरै अभागी रहेछन् क्यारे। त्यसैले बिचरा मेरा बाउले छोरालाई खोजेको बेलामा छोरालाई पाउन सकेन, अनि छोराले बाउलाई खोजेको बेलामा छोराले बाउ पाउन सकेन। सबै कुरा सम्झिँदाखेरि मलाई धेरै पीडा भएको छ काका। म त बाउ र आमा दुवैजना जीवितै छन् होला भनेर खुसी भएर आएको थिएँ। यो खबरले मेरो मन छिया छिया भएको छ आज।
भयो, अब धेरै बिलौना नगर। दाइ नभए पनि के भयो र, भाउजू छँदै हुनुहुन्छ। अहिले भाउजूले तँलाई भेट्नुभयो भने एकदमै खुसी हुनुहुन्छ। सायद त्यो खुसीको क्षणले भाउजू मुर्छा परेर ढल्न पनि सक्नुहुन्छ। खै कसरी भेट गराउने गराउने।
ठिक छ काका, मैले मलाई मेरो जन्मदिनी बुवालाई लामो समयपछि भेट्न नपाए पनि मैले मेरी जन्मदिनी आमालाई छिटोभन्दा छिटो भेट्न चाहन्छु। लौ न, मेरी आमालाई बोलाइदिनुहोस्। अहिले त मेरी आमा पनि बुढी भइसक्नुभयो होला। उमेर छँदाखेरि छोराले सुख देला, छोराले पैसा कमाउला, अनि छोराले पैसा कमाएर ल्याएला मलाई सुख देला भन्दाखेरि मेरी बुढी आमाले कहिल्यै पनि त्यो दिन देख्न पाइन्। अब यति हो, म फर्केर आएको छु। मेरी आमा बुढी भए पनि अब बाँचुन्जेलसम्म सुख दिनेछु। लौ न, छिट्टो बोलाइदिनुहोस् मेरी आमालाई।
यति लामो समयपछि गाउँ फर्केर आइस, अब आमासँग भेट्दा प्रक्रिया पुऱ्याएरै भेट्नुपर्छ। भयो, अब जे जस्तो भए पनि त आइहालिस्, अब यसैमा खुसी हुनुपर्छ। म एकचोटि भाउजूलाई भेटेर सबै कुरा सुनाउँछु, अनि बल्ल तिमीहरू आऊ है।
हुन्छ काका, गएर मेरी आमालाई राम्रोसित सम्झाइदिनु होला है।
ल ल, तैँले केही पिर गर्नु पर्दैन। ए शिशिर, अब म यहाँबाट जान्छु, सबै कुरा त्यहाँ गएर मिलाउँछु। अनि शिशिर, तैँले दाई भाउजूलाई मिलाएर राख्दै गर, बुझिस्? मैले बोलाउँछु अनि बल्ल लिएर आउनु है। ल, म गएँ अहिले।
यो पातकीले के भनिदिने,
बसन्ते दाई अनि भाउजू आउनुहोस्, उतै पिँढीमा बसौँ।
चाहिने नचाहिने बाढी ल्याइदिने हो कि फेरि।
बाबु, अनि तिम्रो आमा खै त?
बजारतिर जानुभएको छ, सायद आउनलाई अलिकति टाइम लाग्छ होला।
तिमीलाई त मैले उति बेला झलुङ्गोमा हल्लाएको थिएँ, हेर अहिले त कति ठुलो भएछौ।
के गर्ने दाई, 20 वर्ष पहिले नै सानो 5 वर्षको उमेरमा हुँदा हराउनु भएको भनेर ठुली आमाको मुखबाट सुनेको थिएँ। तपाईँ यस्तो अवस्थामा कसरी पुग्नुभयो दाई?
कथा लामो छ भाइ, सायद यो सबै कथा भन्ने हो भने त एक दिन अनि एक रात लाग्न सक्छ। मैले यी सबै कथाहरू बिस्तारै भनौँला नि है।
हुन्छ दाई, बरु भाउजूलाई धेरै जाडो भए जस्तो छ, भित्रै गएर आगो तापौँ न, हो र दाई?
ठिकै छ बाबु, जाडो भएको छैन। अनि हजुरको ठुली आमाको घर टाढै हो र?
होइन, यहीँ नजिकै हो। के गर्ने, ठुली आमा बुढी हुनुभएको छ, तपाईँ यतिको वर्षपछि आउनुभएको छ। बुढी आमा तपाईँलाई देख्दा एक्कासी मुर्छा पर्नुहुन्छ कि भनेर सम्झाउन जानुभएको होला नि। पिर नगर्नुहोस्, बुवाले एकैछिन सम्झाउनुहुन्छ र अनि हामी सबै उतै जाम्ला।
हुन्छ। अनि हजुरको बुवाहरूको 3 भाइ भन्नुभएको होइन, अरू कता कता हुनुहुन्छ त?
हुन त बुवाहरू 4 भाइ हो। एक भाइ सौतापट्टिको हुनुहुन्छ, जेठो बसन्त दाईको बुवा हो, बितिसक्नुभयो। माइलो बुवा चाहिँ बसाइसराई गरेर बाइस डाँडातिर जानुभएको छ। उहाँसँगै सौतापट्टिको बुवा पनि बसाइसराई गरेर बाइस डाँडातिरै जानुभएको छ। अनि कान्छो चाहिँ मेरो बुवा हो।
बाँसडाँडा भन्नाले बाँसडाँडा कुन ठाउँ नि?
खै त्यो त मैले राम्रोसँग बुझ्न सकेको छैन, किन र दाई?
ए, यत्तिकै सोधेको। अनि बाँसडाँडा बस्ने माइलो बुवाको नाम चाहिँ के हो नि?
खोइ भरत हो कि जस्तो लाग्छ।
अनि माइली आमाको नाम चाहिँ?
माइली आमाको नाम पुतली हो कि? ए हो, पुतली नै हो।
ओहो, त्यो जुन।
बनाउँदी त मेरै काकाको छोरो धनीसँग पो भागेर आएकी रहेछ, बल्ल थाहा पाएँ।
दाइ, के भयो तपाईँलाई?
त्यस्तो केही पनि भएको छैन। अनि माइलो बुवाको छोराको नाम चाहिँ के हो नि?
धनबहादुर हो। उसले त अहिले रात दिन रक्सी खाएर घरमा झगडा मात्र गर्छ अरे। एउटा सहरबाट केटी पनि भगाएर ल्याएको थियो अरे, अहिले त त्यो केटीलाई पनि धोका दिइसक्यो अरे। म त धेरै भयो त्यो ठाउँमा नगएको।
ए भनेपछि त्यो जुनु बनाउँदी त मेरै खलकमा पो पहिला आएकी रहेछ त। अब बल्ल सबै कुरा छर्लङ्ग भयो। तर यसले जुनुलाई धनीले धोका दियो पो कसरी भन्न सकेको होला? कतै धनीले जुनुलाई धोका त दिइसकेको छैन?
किन सोध्नु भएको नि? कि तपाईँ पहिला पनि त्यो ठाउँमा जानुभएको थियो र?
नै नै, गएको थिएन। यो बारेमा मैले पछि कुरा गर्छु नि है।
हजुरहरूलाई तिर्खा लागेको होला, म पानी ल्याउँछु है। कि आउनुहोस् भित्रै बसौँ।
नै नै, यहीँ बसौँ, यही ठिक छ। बरु पानी चाहिँ खाऊँ न है।
ल ल, तपाईँहरू बस्दै गर्नुहोस्, म पानी ल्याएर आउँछु है।
भाउजू, ए भाउजू, कता जानुभएछ भाउजू?
ओहो, बाबु पो आउनु भएछ। आउनुहोस् बाबु, यता बसौँ। बाबु, के कति कामले आउनु भएको नि? सायद फेरि अस्ति मैले तिर्न पर्ने पैसा माग्न आउनु भएको त होइन नि?
तपाईँले दिएको पैसा त त्यो छोरो भनाउँदाले सबै खोलामा बगाएछ नि।
ओहो, मैले कुरा बुझिनँ नि राम्रोसँग।
भाउजू, तपाईँले त्यो दुईटा कुखुरा र एउटा कोदालो बेचेर दिएको पैसा त त्यो छोरोले बर्बादै बनायो नि। खोलामा सबै बगाएछ। आफू पनि भिजेर लुखतरान भएर आएको थियो, त्यो खोलामा चिप्लेर लड्यो अरे। अनि त्यो पैसा पनि सबै बगेछ। हेर्नुहोस् त भाउजू, त्यत्रो पैसा त्यसले बर्बादै गर्यो।
ओहो, कस्तो दशा लागेको होला त। अनि त्यही कुरा सुनाउन आउनुभएको हो कि अरू काम पनि थियो कि कुन्नी?
तपाईँले तपाईँको छोरो त्यो बसन्तेको बारेमा केही खबर त पाउनु भएको छैन नि?
छैन बाबु, छैन। हिजो आज त खालि सपनामा मात्रै देख्छु। त्यही भएर त्यो मिडिया हो कि के जाति भन्ने ठाउँमा गएर बोल्न पाए भेटिन्थ्यो कि भन्ने आश अझै पनि मेटिएको छैन।
भाउजू, तपाईँलाई के लाग्छ, तपाईँको त्यो छोरो बसन्ते फर्केर आउँछ त? कि सायद ऊ आइहाल्यो भने पनि एक्लै आउँछ कि बुहारीलाई पनि लिएर आउँछ होला?
खै मैले के भनौँ, 20 वर्षदेखि बेपत्ता भएको मेरो छोरो लास नदेखिएपछि सास फर्केर आउँछ कि भन्ने आश अझै मेटिएको छैन बाबु मेरो त।
भाउजू, तपाईँको छोरो यति बेला टुप्लुक्क आयो भने तपाईँलाई कस्तो लाग्छ होला? अनि तपाईँको मन कस्तो हुन्छ होला?
आमाको मन जस्तो हुन्छ खुसी।
एकचोटि कल्पना गर्नुहोस् त।
होइन है बाबु, आज तपाईँले एक्कासी यस्तो कुरा किन गर्नु भएको नि? सधैँ मैले बसन्तीको कुरा गर्दा त रिसाएर नबोलिकन हिँड्नुहुन्थ्यो त, आज त आफै कुरा गर्नु भएको छ त तपाईँले।
भाउजू, तपाईँको छोरो मेरो पनि त छोरो हो नि। दाइ मरेर गए पनि तपाईँको घर परिवार हेरिदिने कर्तव्य मेरो पनि त हो नि। त्यसैले तपाईँको छोरोको बारेमा मैले पनि चासो नगरे अरू कसले गर्छ त?
हो नि बाबु, आज एक्कासी तपाईँको मनमा यसरी दया कसरी पलाएको होला? म त छक्क परिरहेको छु।
छक्क पर्नु पर्दैन के बुढी माउ, तपाईँको छोरो बसन्ते कि सायद बुहारी सँगै लिएर आयो भने अनि तपाईँको मन कस्तो हुन्थ्यो होला? यति कुरा त मलाई भन्नुहोस्।
सायद यो संसारमा त्यो पल म जतिको खुसी अरू को हुन सक्थ्यो र बाबु? मेरो जिन्दगीमा लुटिएको खुसी फेरि एकपटक फर्केर आएको महसुस गर्थे बाबु मैले त।
ठिक छ भाउजू, त्यसो भने तपाईँको छोरो बसन्तेलाई ल्याइदिने जिम्मा मेरो भयो।
बाबु, तपाईँले सपनामा बोल्नु भएको छ कि विपनामा? मेरो काखबाट हराएको छोरा एक्कासी कसरी ल्याइदिन्छु भन्नुहुन्छ?
मैले जहाँबाट जसरी भए पनि ल्याइदिने भए। अब त भयो नि, तर फेरि पहिलोपटक छोराको मुख हेर्दा रुन पाउँदिनौ नि बुढी बाउ।
रुन्न बाबु रुन्न। तपाईँले मेरो छोरो बसन्तीको बारेमा के खबर पाउनु भएको छ र?
हो, मैले खबर पाएँ अनि भेटेँ पनि। तपाईँको छोरालाई मात्रै होइन, तपाईँको छोरासँग तपाईँको बुहारी पनि थिइन्। भर्खरै मैले दुवैजनालाई भेटेर आएको।
लौ न, बाबुले भन्न खोजेको कुरा के हो? कहाँ छ त मेरो छोरो?
यसरी आत्तिनु हुन्न कि बुढी माउ, फेरि मुर्छा परेर ढलौलो नि। यसरी आत्तिने हो भने मैले केही पनि भन्दिनँ।
ल के बाबु ल, म आत्तिन्न। कहाँ छन् त मेरो छोरा बुहारी? भन्नु न बाबु।
मेरो घरमा आएका छन्, टिम्मु डाँडेको घर कुन हो भनेर सोध्दै आएका थिए। तर तपाईँसँग एकपटक सल्लाह गरेर मात्रै उनीहरूलाई यहाँ ल्याउँछु भनेर म यहाँ आएको तपाईँकोमा।
राम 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 भनेपछि मेरो लुटिएको खुसी फेरि फर्केर आयो त। कोटी कोटी धन्यवाद छ भगवान तिमीलाई। बाबु भन्नु न, ती मेरो छोरा बुहारी कहाँ छन्? बाबु भन्नु न, छिट्टो बोलाउनु न मेरो छोरा बुहारीलाई। कहाँ छन् बाबु? कस्तो देख्न मन लागिसक्यो।
ल ल, म उनीहरूलाई बोलाउँछु, फेरि रुने होइन नि बुढी माउ।
ल ल बाबु छिट्टो बोलाउनु। ल बाबु ल, मलाई त कस्तो देख्न मन लागिसक्यो। सानो हुँदा लुखुरे थियो, कस्तो भएको होला है अहिले। बाबु मोटा छ कि मोटाएको छैन नि मेरो छोरो? कस्तो भएको होला? ल न बाबु छिटो बोलाइदिनुहोस्।
अब बुढी माउ रुने होइन नि, छोरो आइसक्यो, म गएर बोलाउँछु है। ए शिशिर, कता मरेछ हो?
हजुर।
दाजु र भाउजूलाई लिएर आइ त,
ल ल आइहाल्यो।
छिटो ल्या।
एक्कासी रात परेपछि के पारा।
बसन्त दाइ, बुवाले बोलाइसक्नु भयो, जाऊ।
हो र, अब केही कुरा लिएर जान पर्ने होला, मलाई त केही पनि थाहा छैन।
त्यही कुरा मिलाउनलाई ठुली आमाकोमा अघि नै बुवा जानुभएको छ, केही लिन पर्दैन, जाम बरु।
जाने र?
जाम, छिट्टै जाम बरु, बुवाले बोलाइसक्नु भएको छ।
ल त जाऊँ।
बाबु अब त मेरो पनि खुसी फर्केर आउने भयो।
खुसी फर्केर होइन, खुसी आइसक्यो। ल हेर्नुहोस् त एकचोटि।
खै जोक गर्नु नि हो, दुईजनै त्यही के।
बाबु।
नरुस् भने होइन तपाईँले मैले अघि, किन रुया? बुढीमा चुपलाई बस्नु नि, झन् त्यत्रो सम्झाएर पनि यसरी रुने हो, किन रोका?
रोग होइन, रोग होइन।
उफ, तपाईँको छोरो यति ठुलो भएर आछ, तपाईँलाई बुढेसकालको सहारा हुन्छ, साथमा बुहारी पनि लिएर आछ, हेर्नु त। फकटमा रुने हो यसरी? खुसी भएर छोरा बुहारीलाई भित्र लानुपर्ने बेलामा यसरी रोएर बस्ने हो? बुढीमा छोरालाई देखेपछि खुसी पो हुनुपर्छ त।
आमा, आमा, मैले तपाईँलाई ढोक दिन्छु।
भयो बाबु भयो, उठ। मेरो बाबु, मेरो छोरा बाबु।
भयो भयो, अब नरुनुहोस्। हजुरको छोरो फर्केर आएको छ। बुवाले त छोडेर जानुभएछ, तर म आएको छु नि तपाईँको आँसु पुस्नको लागि। पिर नगर्नुहोस् अब केही पनि। अब तपाईँका खुसीका दिन आउनेछन्। भयो, नरुनुहोस् अब।
अब भाउजू यसरी रोना धोना गरेर बस्ने मात्रै हो कि टिका लाएर भित्र पनि भित्र आउने हो? यत्रो वर्षमा आएको मान्छे जे भए पनि तपाईँको छोरो हो। टिका लाएर स्वागत त गर्नु पर्यो, बुहारी पनि छिन्।
हुन्छ बाबु, आऊ बाबु, आऊ बुहारी, मैले टिका लगाइदिन्छु। आजसम्म मैले कति दुःख गरेँ बाबु, कति दुःख काटेँ। तिमीलाई कति याद गरेँ बाबु मैले, तिमी आएनौ। तिम्रो बाबा पनि हामीलाई छोडेर जानुभयो। कति हामीलाई हेप्थे बाबु सबैले यो समाजमा, आफन्तले पनि कति हेप्थे बाबु, कसैले सहयोग गरेन। एउटा शिशिर छोरोले चाहिँ अलिकति माया गर्थ्यो बाबु, मलाई तिमी जस्तै माया लाग्थ्यो। कहाँ गएको थियौ? अलिकति पनि आमाको माया लागेन तिमीलाई, घरको सम्झना आएन बाबु। बाबु बल्ल आयो, त्यही पनि म खुसी छु। धन्यवाद छ भगवान्, हजुरलाई मेरो छोरा ल्याइदिनु भयो।
ए कति टिको लगाइदियो।
हे भगवान्, मेरो छोरालाई चिरञ्जीवी राखिदिनुहोस्। अब भाग्यमानी हुन, चिरञ्जीवी हुन बुहारी। मेरो आँसु पुछ्नु है तिमीले। कति रोएँ म मेरो छोरा सम्झेर, तर तिमी जस्तो लक्ष्मी बुहारी पाउनु रहेछ मैले आज। मलाई कहिले हेला नगर्यो है बुहारी।
ल बसन्तेले आफ्नो आमा पनि भेट्यो घरमा आएर।
भाउजू अब छोरा बुहारीलाई टिका लगाइदिइहाल्नुभयो, घरभित्र लानु होला, मिलेर बस्नु होला होइन? अब आज चाहिँ राति भयो, हामी बाउ छोरा लाग्छौँ, भोलि बाँकी कुरा आएर गरौँला है।
हस्,